नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जुन तपाईले थम्बनेलमा देखिसक्नु भएको छ, थम्बनेलमा देखे अनुसार जुन हाम्रो चाहिँ क्रोमहरूमा अर्थात् उमा चाहिँ प्राइभेट डेटाहरू चाहिँ थर्ड पार्टीमा लिक भएको धेरै न्युजहरू तपाईले सुन्नु भएको छ, त्यसलाई चाहिँ कसरी सेभ गर्ने त हैन। यो क्रोमको तीनवटा सेटिङहरू चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यो सेटिङहरू तपाईँले अन गरिदिनु भयो भने थर्ड पार्टी एपहरूले तपाईँलाई ट्र्याक गरिरहेको हुन्छ, त्यसले चाहिँ ट्र्याक गर्न बन्द हुन्छ र तपाईँको डेटाहरू चाहिँ सेभ हुनेछ है। त्यो सिक्नको लागि सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, भिडियोमा नयाँ हुनुहुन्छ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, ताकि हामीले आगामी दिनमा यस्तै किसिमको टेक्निकल रिलेटेड हैन टिप्स रिलेटेड भिडियोहरू बनाउने गर्छौँ। र भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला, ताकि बिचमा महत्त्वपूर्ण कुराहरू छुट्छन् हैन, त्यो हुन्छ। अब जस्तै तपाईँले त्यसको लागि चाहिँ डेटा सेभ गर्नको लागि जस्तै तपाईँ आफ्नो एउटा ब्राउजरमा जानुहोस् हैन, यहाँ ब्राउजरमा गएपछि यहाँ थ्री डट भन्ने छ, थ्री डटमा जानुहोस्। त्यसपछि यहाँ सेटिङ भन्ने छ, यहाँ सेटिङमा जानुहोस् है। त्यसपछि यहाँ सर्च बक्समा के गरिदिनुहोस् भने तपाईँ do not track गरिदिनुहोस्, do not track भनेर यसरी यहाँ सर्च गरिदिनुहोस् है। यहाँ थर्ड पार्टी यसैमा गएर तपाईँ थर्ड पार्टी कुकिज भन्नेमा जानुहोस् हैन। यहाँ गएर तपाईँले यो यहाँ छ एडभान्सको मुनि send or do not track request with your browser traffic sites use their when responding to this request भन्छ, यसलाई चाहिँ यहाँनिर अन गरिदिनुहोस् या कन्फर्म गरिदिनुहोस् है। त्यसो यहाँ गएर तपाईँले न्यू ट्याबमा तपाईँले यो न्यू ट्याब खोलिसके पछाडि न्यू ट्याब खोल्नुभयो, त्यसपछि यहाँ तपाईँ आफ्नो जो अकाउन्टमा जानु होला, त्यसो म्यानेज your Google account भन्ने छ है, यहाँ जानु है। त्यसपछि यहाँ तल छ यहाँ सेक्युरिटी भन्नेमा जानु। ए यहाँ छ तपाईँको your connection to third party apps service भन्ने छ, यहाँ तपाईँको सी अल कनेक्सन हेर्नुहोस् है। यहाँ यसरी हेर्नु, यहाँ हामीलाई कसले कसले यहाँ ट्र्याक गरिरहेको हुन्छ, यी सबै यिनीहरू हामीले ट्र्याक गरिरहेको है। यी एप्लिकेसन तपाईँले चाह्यो भने यिनीहरूलाई तपाईँले यहाँ डिलिट पनि गर्न सक्नुहुन्छ, यसरी एक एक गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै कुन कुनलाई गर्ने, क्रिएटिभ फेब्रिका भन्नेलाई यसलाई चाहिँ होइन, यहाँ छ delete all connection you have with Create Fabrica भन्ने छ, यहाँ जानुहोस्, यसलाई चाहिँ यसरी तपाईँले यहाँ डिलिट गरिदिनुहोस्। एकैचोटि सबैलाई चाहिँ बन्द गर्ने उ रहन्छ, यसरी तपाईँले एक एक गरेर यसरी है, यसरी गरेर तपाईँले यसलाई चाहिँ डिलिट गर्नु होला, डिलिट अल कनेक्सन भनेर यसरी। त्यसपछि तपाईँले फेरि यो सेक्युरिटी ट्याबमा जानुहोस्, अनि त्यसपछि enhance safe browsing for your account भन्ने छ नि, अनि त्यसपछि यहाँनिर गएर तपाईँले इन्हान्स यो गरिदिनुहोस्, यो अनै छ है, अन गरिदिनु भयो भने तपाईँको चाहिँ यहाँ कसैले ट्र्याक गर्न पाउँदैन र तपाईँको अकाउन्ट चाहिँ सुरक्षित हुन्छ है। यसरी तपाईँले अकाउन्ट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ थर्ड पार्टी एपहरूले चाहिँ ट्र्याक गर्ने होइन, तपाईँको डाटाहरू लिक गर्ने यस्तो कामहरू चाहिँ गर्न सक्दैन। यसरी तपाईँले आफ्नो ब्राउजरले चाहिँ सेभ गरेर चाहिँ ब्राउजर एक्सपिरियन्सहरू राम्रो गर्न बनाउन सक्नुहुन्छ।